त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्ड भने कि मलाई एकचोटि बोल्ने मौका देऊ भन्दाखेरि मलाई बोल्ने मौका समेत नदिइकन कसैको व्यक्तिगत स्वार्थको लागि, त्यो स्वार्थ पनि के छ भनिदिन्छु आज तपाईँहरूलाई।
सार्वजनिक प्रतिवेदन जुन एउटा संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि ल सुन्नु त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला।
अब गलत चिज छ भने त प्रमाणै छैन भने त कसरी विश्वास गर्ने त यार? दिएको
सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
ठिक छ त, मैले ल ठिक छ त, ठिक छ, ठिक छ त, यसो गर्नु नि त, त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले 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 दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा 1 रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
होइन, म संसदसम्म कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो भनेर।
चल्न सक्नुहुन्न होइन तपाईँ?
अख्तियारमा म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर? प्रदीप अधिकारी 2022मा महानिर्देशक भएको, पोखरा 2014मा ठेक्का सम्झौता भएको, मभन्दा अगाडि 5जना महानिर्देशक हुनुहुन्छ र त्यो पोखराको ठेक्का होल प्रक्रियामा प्रदीप अधिकारीको एक ठाउँमा सही देखाउनुहोस्, एक ठाउँमा नाम देखाउनुहोस्। तर बाहिर त 15 अर्बको चाहिँ मूल नाइकी भने मेरो फोटो देखाइन्छ। के रहेछ त यो? यो हामी कुन समाजमा गइरहेछौँ त हो? अब यो कुनै न कुनै उसमा चाहिँ यो फुट्नेवाला थियो कि पारदर्शीको समस्या छैन के? मैले त भने सबै डकुमेन्ट दिन्छु मैले तपाईँहरूलाई। ल पोखराको त्यो जुन 9-8वटा प्रतिवेदन छ भने उहाँहरूको कुनै प्रतिवेदन पनि भ्यालिड छैन, कुनै पोइन्ट पनि भ्यालिड छैन।
हामी आउनुभन्दा अगाडि सार्वजनिक गरिदिनु भएको भए हामी आउनु पर्ने आवश्यकता परेन।
ठिक छ, अहिले त राम्रो राम्रो प्लेटफर्म भयो नि त।
एकछिन सर, एकछिन एकछिन सर।
मैले भने त सर, ल सरलाई म एउटा कुरो भन्छु है, त्यो भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ, त्यो भुक्तानी गरेको प्रमाण दिनुपर्छ कि पर्दैन त समितिले? यो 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 चाहिँ तपाईँहरूले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई ल यो दिनुहोस् त प्रमाण, क्यानले भुक्तानी गरेको प्रमाण दिनुहोस् त, सोध्नुहोस् त एकचोटि त, सक्नुभयो भने त्यो दिन म सधैँ पुग्छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भनेको छु मैले तिनीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो?
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ त त्यो।
मैले के भने प्रमाणित गर भनेर भनेको उहाँहरूले त मैले चुनौती दिएको दिएको छु त, उहाँहरू अहिले डिजल्भ भयो, नत्र मैले उहाँलाई के भनेको छु, ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस्। 15लाई 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले, प्रदीप अधिकारी कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस्।
यतिखेर देख्न सक्नुहुन्छ जेनजी युवाहरू नागरिक उड्डयन प्राधिकरणमा आइपुगेका छन् र यहाँ देख्न सक्नुहुन्छ ज्ञापन पत्र बुझाउनका लागि यतिखेर जेनजी युवाहरू यसरी चाहिँ नागरिक उड्डयन प्राधिकरणमा आइपुगेको यो दृश्य यहाँलाई
मान्छे
हुन्छ, सजिलो होला मिडियालाई।
प्राधिकरण र महानिर्देशकको हैसियतमा पनि म तयार नै छु र साथीहरूको केही जिज्ञासा छ भने र मैले केही प्रकाश पार्नु छ भने चाहिँ म थप प्रकाश पार्दै जानेछु। पहिला साथीहरूबाट केही सुनौँ, त्यसपछि म उठेका सबै सवालहरूको, बाहिर उठेका सवालहरू, कतिपय कुराहरू चाहिँ भित्र एउटाको छ, बाहिर न्यारेसन अर्को बनिरहेछ। सत्यको पछाडि कोही नलागिकन त्यसलाई चाहिँ एउटा मिसन मिडियामा पनि लागिरहेको अवस्था छ। हामीसँग चाहिँ सोधखोज नगरिकन, हामीसँग कुनै डकुमेन्ट्सहरू नहेरिकन पनि बाहिर प्रचार प्रसार भइरहेको छ। यी कुराहरूमा पनि मैले थप प्रकाश पार्ने मलाई अवसर मिल्नेछ भन्ने मलाई विश्वास छ। र मैले गर्नुपर्ने सहयोग, साथीहरूको मागप्रति मैले गर्नुपर्ने सहयोगमा मेरो क्षमता र मेरो ओहदाले भ्याएसम्मको सहयोग हुने म विश्वास दिलाउन चाहन्छु।
ठिक छ, ठिक छ।
चाहिन्छ, यो पनि चाहियो, चाहिन्छ।
यो पनि राखेँ। हामीले चाहिँ हिजो नेपाल वायुसेवा निगममा गएको थियौँ, यही तपाईँको ज्ञापन पत्र बुझाउनको लागि। हामीले थुप्रै मागहरू 2047 पछाडिका भ्रष्टाचारका काण्डहरूदेखि लिएर ठुला ठुला घोटालाहरूमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामीले वायुसेवा निगमका प्रमुखज्यूलाई हिजो निवेदन दिए, हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। यसमा चाहिँ केही छुटेका विषयवस्तुहरू छन्। अब नेपाल वायुसेवा निगम र प्राधिकरण चाहिँ एक आपसमा चाहिँ अन्तर्निहित भएको संस्था भएको कारणले यहाँ दिनै पर्ने भयो भन्ने कुरा भयो। जनताको आवाजहरूलाई अब अहिले समसामयिक राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति बदलिएको अवस्थाको कारणले चाहिँ अब सबै सङ्घ संस्थाहरू चाहिँ पारदर्शी हुनुपर्छ, जनताको अगाडि छर्लङ्गै आउनुपर्छ भन्ने विषयवस्तुहरू हामीले निरन्तर उठाउँदै आएका छौँ। हाम्रो आन्दोलन, हाम्रो जेनजीको जुन आन्दोलन पनि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने नै हो, होइन। त्यसलाई चाहिँ अब राज्यका सम्पूर्ण निकायहरू चाहिँ एकजुट भएर भ्रष्टाचार विरोधी अभियानमा चाहिँ साथ दिनुहुनेछ, युवाहरूलाई साथ दिनुहुनेछ, आउने पिँढीलाई साथ दिनुहुनेछ भन्ने कुराको विश्वास हामीले सम्पूर्ण रूपमा गरेका छौँ। मैले त्यही भन्न चाहेँ। हिजो चाहिँ तपाईँको,
सरहरूको एकचोटि परिचय।
हजुर, म चाहिँ अर्जुन साई, म चाहिँ तपाईँको अन्तरिम सरकारको वार्ता कमिटीको सहसंयोजक भएर काम गरेको थिएँ। यहाँ जङ्गली अड्डामा तपाईँको सेना, राष्ट्रपति र तपाईँको जेनजीको प्रतिनिधित्व गर्दै वार्ता कमिटीको, अन्तरिम सरकारको वार्ता कमिटीको चाहिँ सहसंयोजक भएर म काम गरेको थिएँ।
म चाहिँ टङ्क धामी, जेएनजी कमिटीको प्रवक्ता। टङ्क धामी।
टङ्क
हजुर।
यता
साथीहरूको यतापट्टि
सुशील बुढाथोकी, म चाहिँ वरिष्ठ सल्लाहकार हो जेनजी नेतृत्व।
वरिष्ठ सल्लाहकार।
यो बोल्नु न यता।
सदस्य।
म चाहिँ बक्सर साई जेनजीको सदस्य।
म चाहिँ सन्तोष कुमार शर्मा, म चाहिँ जेनजीको प्रतिनिधि।
अब हजुरहरूबाट सुरु गरौँ न, यता नाम पनि सुन्नु पऱ्यो, डाइरेक्ट त भयो।
मैले त भने ल यता यता नाम
यता यो विषयमा चाहिँ पहिले हामी माग राखौँ, त्यसपछि यो छलफल गरौँला है।
ठिक छ सरहरूको भन्नु न के छ, म त्यो म
हजुर, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान समक्ष जेनजी रिभोल्युसन नेपालको आधिकारिक ज्ञापन पत्र भनेर हामीले सुरु गरेका छौँ। स्थान चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण सिनामङ्गल काठमाडौँ। विषय पारदर्शी, निष्पक्ष, जनउत्तरदायी नागरिक उड्डयन प्रणालीका लागि आवश्यक सुधार र कारबाही सम्बन्धमा भन्ने छ। माननीय महानिर्देशकज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, हामी जेनजी रिभोल्युसन नेपालको तर्फबाट नेपालको नागरिक उड्डयन क्षेत्रमा बढ्दो भ्रष्टाचार, नीतिगत अस्पष्टता, सुरक्षा कमजोरी र जनविश्वासको ह्रासप्रति गम्भीर चिन्ता व्यक्त गर्दछौँ। राष्ट्रको वायु सुरक्षालाई अन्तर्राष्ट्रिय स्तरमा सुदृढ बनाउन, भ्रष्टाचार उन्मूलन गर्न र जनताको करबाट चल्ने प्राधिकरणलाई इमान्दार तथा पारदर्शी बनाउने उद्देश्यले हामी तलका 16 बुँदे प्रस्तावका मागहरू प्रस्तुत गर्दछौँ। क्यान सुधारका मागहरू। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 15 अर्ब घोटाला, गौतम बुद्ध तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको खरबौँ घोटालाहरूको छानबिन प्रक्रियालाई निष्पक्ष पारदर्शी बनाउन नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यायिक निकायहरूलाई निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। नागरिक उड्डयन सम्बन्धी नेपालमा भएका चर्चित घोटालाहरूमा संलग्नदेखि 2047 पछि भएका सबै खरिद बिक्री र आर्थिक नाफा नोक्सानको प्रतिवेदनहरू 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। क्यानले भ्रष्टाचार र दुरुपयोगको विरुद्धको कदमलाई सहयोग गर्नुपर्ने। 2047 सालपछि नियुक्त सबै कर्मचारीहरूको सम्पत्ति 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। स्रोत नखुलेको सम्पत्ति तत्काल जफत गरी सार्वजनिक सुनवाईको व्यवस्था गराउन अख्तियारलाई सहयोग गर्नुपर्ने। सम्पत्ति विवरण अनिवार्य रूपमा हरेक वर्ष सार्वजनिक गर्नुपर्ने। भ्रष्टाचारका सबै फाइल र निर्माण प्रोजेक्ट सार्वजनिक गर्न गराउन अख्तियारलाई सम्बन्धित निकायहरूलाई सहयोग गर्नुपर्ने। पोखरा गौतम बुद्ध निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै परियोजनाको लागत, ठेक्का र भुक्तानी विवरण तत्काल खुल्ला गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणका संसदीय समितिको प्रतिवेदनमा जनता सामु राख्नुपर्ने। हिमाली तथा दुर्गम क्षेत्रहरूमा भएको why syndicate तत्काल तोड्नुपर्ने र why root तत्काल थपी माफियाहरूलाई निस्तेज पार्न सरकारलाई सहयोग गर्नुपर्ने। ज्येष्ठ नागरिक, विद्यार्थी, जेनजी घाइते परिवार र शहीद परिवारहरूका सदस्यहरूलाई तत्काल 50% why छुट दिनुपर्ने। भ्रष्टाचारमा संलग्न ठेकेदार, अधिकारी वा साझेदार कम्पनीहरूलाई कालो सूचीमा राख्न नेपाल सरकारलाई सहयोग गर्नुपर्ने। आगामी कुनै पनि सरकारी ठेक्कामा सहभागी हुन नपाउने व्यवस्था गर्न सरकारलाई सहयोग गर्नुपर्ने। विदेशी कम्पनीहरूसँगको मिलिमत्वमा भएको दुरुपयोगमा कानुनी कारबाही गर्न सरकार समक्ष निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। सुरक्षा र अन्तर्राष्ट्रिय प्रतिष्ठाको सुधार। आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डहरू तत्काल लागू गर्न पहल कदमी लिनुपर्ने। वायु सुरक्षा उपकरण र निरीक्षण प्रणालीको मापदण्ड अनुसार तत्काल सुधार गर्नुपर्ने। You blacklist हटाउन प्राविधिक सुधार योजना सार्वजनिक गर्नुपर्ने। सुरक्षा निरीक्षणमा स्वचालित निगरानी प्रणाली लागू गर्नुपर्ने। हरेक विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा अडिट अनिवार्य गर्नुपर्ने। सुरक्षा तथा कर्मचारी अधिकारीहरूको उत्तरदायित्व जिम्मेवारपूर्वक नगरे तुरन्त निलम्बन गर्नुपर्ने। संरचना लगानी र पारदर्शी सुशासन। पूर्वाधार लगानीमा के भयो?
एकचोटि सबै ठेक्का रकम, बोलपत्र र मूल्यवान सार्वजनिक वेबसाइट उपलब्ध गर्नुपर्ने। ठेक्कामा नागरिक निगरानी समिति समावेश गर्नुपर्ने। पिपिए पब्लिक प्राइभेट पार्टनरसिपमा तत्काल पारदर्शी नीति अपनाउनु पर्ने। निजी क्षेत्रहरूसँगका सम्झौता जनसुनवाईपछि मात्र स्वीकृत गर्नुपर्ने। अन्तर्राष्ट्रिय ऋण अनुदानमा संसद र नागरिक समाजको सहमति अनिवार्य गर्नुपर्ने। नागरिक नेपाल वायु सेवा निगम विस्तारमा राष्ट्रिय प्राथमिकता निर्धारण गर्नुपर्ने। नेपालभित्रका दुर्गम क्षेत्रहरूमा अनिवार्य उडान सेवा सुनिश्चित गर्नुपर्ने र तत्काल भाडा दर समायोजन गर्नुपर्ने। विदेशी उडान अनुमति पारदर्शी मापदण्डमा आधारित हुनुपर्ने। क्यानका सबै सरकारी कर्मचारीका छोराछोरीहरू अनिवार्य रूपमा सरकारी विद्यालयमा अध्ययन अध्यापन गराउनु पर्ने। यसले सरकारी शिक्षाको गुणस्तरमा सुधारमा प्रेरणा दिनेछ। इमान्दारिता परीक्षण प्रणाली सुरुवात गर्नुपर्ने। प्रत्येक अधिकारीहरूले हरेक 2 वर्षमा इमान्दारी मूल्याङ्कन व्यवस्था पार गर्नुपर्ने। नागरिकले मूल्याङ्कन गर्न पाउने पब्लिक रिभ्यू पोर्टल स्थापना गर्नुपर्ने। जनमुखी सेवा सुधार नीति तत्काल लागू गर्नुपर्ने। नागरिक उजुरी र गुनासो प्रणाली ग्रिभेन्स रेडनेस पोर्टल सुरु गर्नुपर्ने। 15 दिनभित्र हरेक उजुरीको जवाफ दिन कानुनी दायित्व तोकिनुपर्ने। क्यानलाई स्वतन्त्र नियामक निकाय बनाउन ट्रेड युनियन खारेज गर्नुपर्ने, खारेज गर्न सरकारलाई सहयोग गर्नुपर्ने। हवाई प्रशासन र व्यावसायिक परिचालन छुट्याउनु पर्ने ताकि नियम र सञ्चालनमा द्वन्द्व नहोस्। डिजिटल ट्रान्सप्यारेन्सी ड्यासबोर्ड स्थापना गर्नुपर्ने। सबै खर्च, राजस्व र कार्यगत प्रगति जनताले अनलाइन मार्फत हेर्न सक्ने प्रणाली लागू गर्नुपर्ने। जनप्रतिनिधि र नागरिक समाजबाट त्रैमासिक समीक्षा समिति गठन गर्नुपर्ने। प्राधिकरणका नीति, खर्च र निर्णयहरूको समीक्षा गरी सार्वजनिक प्रतिवेदन प्रकाशन गर्नुपर्ने। देशहितका दीर्घकालीन सुधार र योजना। नेपाललाई दक्षिण एसियाको ट्रान्जिसन हब बनाउन, एयर हब बनाउन 5 वर्षीय लक्ष्य तयार गर्नुपर्ने। पोखरा लुम्बिनी विमानस्थललाई क्षेत्रीय केन्द्रका रूपमा विकास गर्नुपर्ने। उच्च प्राविधिक तालिम संस्था एभिएसन एकाडेमी स्थापना गर्नुपर्ने। हवाई दुर्घटनामा न्याय र पारदर्शिता सुनिश्चित गर्नुपर्ने। अहिले दुर्घटना परेका सबै विमानहरूको दुर्घटना अनुसन्धान प्रतिवेदन 30 दिनभित्र सार्वजनिक गर्नुपर्ने। पीडित परिवारका अधिकार र क्षतिपूर्ति तत्काल सुनिश्चित गर्नुपर्ने। क्यानले आफ्ना निर्णय, लगानी र नीति नियम देश र जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्ने। भ्रष्टाचार र ढिलासुस्ती र मिलेमत्तोमा संलग्न सबैले नेपाल सरकार, महाधिवक्ता कार्यालय, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। इमान्दार नेतृत्व, पारदर्शी प्रशासन र सुरक्षामूलक उड्डयन प्रणाली स्थापना गर्न तत्काल सुधारका खाकाहरू सार्वजनिक गर्नुपर्ने। ठुलो मात्रामा नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत पर्ने निकायहरूको जग्गा हिनामिना, अरबौँ घोटाला, सार्वजनिक सम्पत्तिको बर्मलुट, सार्वजनिक निकायहरूको दुरुपयोग, राज्यलाई वर्षेनी अरबौँको घाटा गराउनेमा संलग्न सबै कर्मचारीहरूको सङ्ख्या लगायत सबै कर्मचारीहरूको सङ्ख्या घटाएर न्यूनतम 500को आसपासमा झार्ने लगायतका विषयहरूमा नागरिक उड्डयन प्राधिकरणका सम्पूर्ण कर्मचारीहरूले सरकार तथा सम्बन्धित निकायहरूलाई निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। आलटाल, ढिलासुस्ती, सरकारलाई नटेर्ने जस्ता प्रवृत्ति देखाउने सबै कर्मचारीहरूले तत्काल स्वैच्छिक राजीनामा दिनुपर्ने। निष्कर्ष। नेपाल वायु सेवा निगम जनताको सम्पत्ति हो, त्यसैले यसको प्रत्येक निर्णय, खर्च, योजना जनताको हितका लागि हुनुपर्छ। हामी विश्वास गर्छौँ सम्बन्धित निकायहरूले यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई दोषीलाई कारबाही र संस्थालाई सुधारतर्फ लैजाने कदम चाल्नुहुनेछ। धन्यवाद।
वायु सेवा फेरि नागरिक उड्डयन भन्नु पनि वायु सेवा
वायु सेवा नेपाल नागरिक उड्डयन प्राधिकरण। हजुर
अब नेपाल।
हजुर हजुर।
ल thank you. ल सर्वप्रथम अघि नै मैले स्वागत गरिसकेँ जेनजीका साथीहरूलाई, जेनजी रेभोल्युसन नेपालका साथीहरूलाई पुनः स्वागत छ, पत्रकार साथीहरूलाई पुनः स्वागत छ। वास्तवमा यो मेरो लागि एउटा अवसर हो। मैले हाम्रै साथीहरूले हिजो मसँग कुरा गरिरहनु भएको थियो, नेपाल एयरलाइन्स जानुभएछ भन्दाखेरि हामी कहाँ उहाँहरू कहिले आउनुहुन्छ, उहाँहरू आउनुभयो भने अझ हामीलाई सजिलो हुन्छ, किनभने जुन काम यहाँ भइरहेको छ, जुन अवस्था यहाँ छ त्यो बाहिर गएको छैन। जे जे चिज साथीहरूको यहाँ कुराहरू छ, म पछि त्यसमा बुँदागत रूपमा जाउँला। उहाँहरूले यो बुँदा किन राख्नुभयो भने उहाँहरूले सुनेको, देखेको, पत्रिकामा पढेको बुँदाहरू छ होइन। उहाँहरूलाई म यसमा कुनै ऊ दोष दिनेवाला छैन, किनभने यो न्यारेसनै यही बनेको छ भने यो विषयमा मैले उहाँहरूले यो गलत लेख्नुभयो म भन्दिनँ, तर गलत चाहिँ पहिल्यै लेखियो।
होइन, जे चिज हो त्यो चिज लेखिएन। मैले बार बार मिडियामा पनि मैले भनेको छु, मलाई लाग्छ यो मेरो लागि ठुलो प्लेटफर्म हुनेछ र यो आजको यो मेरो यो यसमा मेरो जवाफले अथवा मेरो यो प्रतिक्रियाले साथीहरूलाई सहयोग नै पुग्नेछ, तपाईँहरूको अभियानमा अझ थप मेरो सहयोग हुनेछ र यो मैले बोलेको कुरा सहयोग हुनेछ भन्ने मलाई विश्वास छ। साथीहरू, यो सबभन्दा पहिले म केबाट सुरु गर्छु भने अहिले यो जेनजी आन्दोलन भयो होइन, यसको राजनीतिक विषयवस्तुतिर मलाई छिर्नु छैन, किनभने राष्ट्र सेवक कर्मचारीले त्यो राजनीतिक विषयवस्तुमा मैले अहिले टिक्का टिप्पणी गरिरहनु मेरो पेसाले, मेरो अहिलेको पदले शोभनीय हुँदैन। तर म जेनजी नभए पनि म 42 वर्षको उमेरमा नेपालको नागरिक उड्डयनको इतिहासमा पहिलोपल्ट म महानिरीक्षक भएँ। त्यो नै के थियो भने धेरैको लागि टाउको दुखाइ विषय छ कि एउटा युवा 42 वर्षमा महानिरीक्षक भयो। यो पोइन्ट बहुत महत्त्वपूर्ण छ। जसरी तपाईँहरूले आज तपाईँहरूलाई हिजो तपाईँहरूले माग राख्दाखेरि हिजो तपाईँहरूको मागको सुन्वाई भएन, हिजो तपाईँहरूको मागलाई गनिएन, आज यो किन यति साह्रो? पहिला नागरिक उड्डयन प्राधिकरण यसको महानिरीक्षक को थियो भन्नेसम्म पनि मान्छेलाई थाहा थिएन। को महानिरीक्षक थियो? मभन्दा अगाडिको महानिरीक्षक को छ? कहिले मिडियाको साथीहरूले थाहा छ? कसैले थाहै छैन। तर के भयो भने यहाँ एकजना युवा आयो भन्ने नै ठुलो समाजको एउटा के हो, एउटा रेसिस्टेन्ट हो, ठुलो अवरोध हो, नम्बर 1। नम्बर 2, मैले गरेको के हो भने चाहिँ मैले गरेको नेपालमा मलाई सरकारले नियुक्त गर्दाखेरि दिएका दुईटा ऐन छन्, गैर सैनिक हवाई उड्डयन ऐन 2015, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र त्यस बमोजिम बनेका नियमावलीहरू। मसँग सेट अफ रुल छ, सेट अफ प्रिन्सिपल छ, नियमावली छ, निर्देशिका छ, सर्कुलरहरू छ र त्योसँग आकर्षित हुने अरू ऐन नियम कानुनहरू, सार्वजनिक खरिद ऐन नियमावली, वातावरण संरक्षण ऐन नियमावली, अरू नियमावलीहरू छन्। यो set of rule, set of principle बोकेर यसको पालना गरेको र गराएको मात्रै हो। यो नियम पालना गरेको र गराएको चाहिँ न्यारेसन मार्केटमा के भने पोखरामा 15 अर्ब भ्रष्टाचार भयो भन्ने न्यारेसन खडा भयो, अथवा जुन कुरा इस्यु नै होइन त्यो इस्युलाई चाहिँ सबभन्दा ठुलो इस्यु बनाइयो। म क्रमशः त्यो विषयहरूमा आउँछु। सर्वप्रथम अब यहाँ पोखराकै विषय आएको हुनाले मैले पोखराबाटै सुरु गरेँ होइन। अब मैले मेरो आफ्नो पोजिसन पहिला क्लियर गर्नुपर्छ र तर यो डिजी भनेको अविच्छिन्न उत्तराधिकारीको पद हो र त्यसको पहिलाको डिजीले गरेको मलाई थाहा छैन भन्न मैले पनि पाउँदिनँ। यो एउटा डिजी भनेको एउटा संस्था हो, त्यो कुरामा म प्रष्ट छु। बाहिर तपाईँहरूले हेर्नु होला, यो 15 अर्बको कुरा त म पछि आउँला। बाहिर 15 अर्ब भ्रष्टाचार भयो भनेर 15 अर्ब कामलाई 22 अर्ब बनायो भनेर सबभन्दा पहिला मेरै फोटो देखाइयो। तर साथीहरूलाई के थाहा छैन भने म त्यहाँ कहीँ पनि छैन। मैले योलाई अवसर किन भनिरहेको छु भने त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्ड भने कि मलाई एकचोटि बोल्ने मौका देऊ भन्दाखेरि मलाई बोल्ने मौका समेत नदिइकन कसैको व्यक्तिगत स्वार्थको लागि, त्यो स्वार्थ पनि के छ भनिदिन्छु आज तपाईँहरूलाई। मेरो फोटो राख्यो। प्रदीप अधिकारी 2022मा महानिरीक्षक भएको, पोखरा 2014मा ठेक्का सम्झौता भएको, मभन्दा अगाडि 5जना महानिरीक्षक हुनुहुन्छ र त्यो पोखराको ठेक्का होल प्रक्रियामा प्रदीप अधिकारीको एक ठाउँमा सही देखाउनुहोस्, एक ठाउँमा नाम देखाउनुहोस्। तर बाहिर त 15 अर्बको चाहिँ मूल नाइकी भने मेरो फोटो देखाइन्छ। के रहेछ त यो? यो हामी कुन समाजमा गइरहेछौँ त हो? अब यो कुनै न कुनै उसमा चाहिँ यो फुट्नेवाला थियो कि तपाईँहरूले फुटाउनु भयो विषय, किनभने यो कहाँ गएर बन्यो? जस्तो तपाईँ रक्षक नै भक्षक भइदिने के गर्नुहुन्छ? जनताले निर्वाचित गरेर पठाएको सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको समितिले फर्जी रिपोर्ट दिन्छ र एउटा कर्मचारी नालायक भन्छ। मैले नालायक भनेको तिम्रो नालायक हो, आऊ मसँग आऊ, मसँग कुरा गर्न सक्छौ कि म छु त्यहाँ? कि एउटा डिजी जो 42 वर्षको उमेरमा डिजी भएको छ, जसले 4 वर्षको टेन्युर हुन्छ, 46 वर्ष होइन, 58 वर्ष, 12 वर्ष जागिर माया मारेर म देशको लागि के गर्छु भनेर मैले पद लिँदाखेरि आजको दिन देख्नु पऱ्यो। ठिक छ, मैले भने म आफू कहीँ संलग्न छु भने, मेरो हस्ताक्षर छ भने कानुन बमोजिम सजाय त मैले म छैन भन्दा छु भन्दाखेरि म उन्मुक्ति पाउँदिनँ मैले त्यो। तर देखाउन सक्नु पऱ्यो कि त्यो 15 अर्बलाई 22 अर्ब बनाउँदाखेरि प्रदीप अधिकारी छ कि छैन? हुँदै नभएको मान्छेलाई फोटो राखेर बदनाम गरिन्छ भने अब हामी जस्तो कर्मचारी सपोर्ट कसले गर्छ त? अब पार्लियामेन्टले सपोर्ट गरेन, मिडियाले सपोर्ट गरेन, अब कहाँ जाने ल भन्नुहोस्? म कहाँ गएर चाहिँ तपाईँको म छैन भन्ने नि हो। त्यस कारणले मैले तपाईँहरूले दिनुभएकोलाई मैले अवसर भन्न ठानेको छु। साथी हो, म त्यो ठेक्का सम्झौतामा कहीँ कतै छैन। त्यो ठेक्का प्रारम्भ भएदेखि अन्तिम ठेक्काको साइन भएसम्म म कहीँ कतै भएको देखाउनुहोस्। सजाय त के, म जे सजाय भन्नु पनि तयार छु। त्यस कारणले चाहिँ यो एउटा प्रायोजित चिज थियो। त्यो किन प्रायोजित थियो भन्ने कुराहरू चाहिँ कति कुराहरू मैले भन्न मिल्छ, कति कुराहरू मैले भन्न मिल्दैन। अब पोखराको सन्दर्भमा यो ठेक्का प्रक्रिया, अब मैले के भनेको छु, अवश्य उत्तराधिकारी हुँ, यसको जवाफ मैले तपाईँलाई दिनुपर्छ। 15 अर्बको ठेक्का 22 अर्ब बनायो, ठिक? 22 अर्ब किन बनायो भन्ने चाहिँ त्यहाँ ऱ्यासनलहरू छ कि। जस्तो मूल्यवृद्धि हरेक संसारभरि हुन्छ, त्यो मूल्यवृद्धिको 5 वर्षको एकमुष्ट मूल्यवृद्धि दियो र अलिकति नयाँ काम थपेर क्यानले गरेको ठेक्का के अरे टेन्डर 15 अर्बको हो, त्यो 15 अर्बमा 5 वर्षसम्म मूल्यवृद्धि गर्न नपाउने भनेर केही पैसा राख्यो र नयाँ आइटम जस्तो बोर्डिङ ब्रिजहरू तपाईँले देख्नुभयो होला, पोखरामा नेपालको कहीँ विनाशमा छैन बोर्डिङ ब्रिज छ, नेपालमा मात्रै हो कङ्क्रिट रनवे भएको, 34 सेन्टिमिटर मोटो कङ्क्रिट रनवे छ। यसको फिचर फरक छ कि, त्यो भावनाले यो 22 अर्ब भयो। अब च्यालेन्ज केमा गर्नु पऱ्यो भने त्यो ऱ्यासनल ठिक छ कि छैन, नम्बर 1 होइन। 22 अर्ब इस्टाब्लिस भयो, इस्टाब्लिस भएपछि 22 अर्ब बराबर काम भयो कि भएन कसैले हेऱ्यो? कसैले पनि हेरेन। 22 अर्ब बराबरको काम भयो कि भएन त? यहाँ चाहिँ 15 अर्ब भ्रष्टाचार भनेर भन्यो होइन, ल मान्नुहोस् काम 22 अर्बको, 15 अर्ब त भ्रष्टाचारै भयो होइन, अझ 3 अर्ब जति भुक्तान दिन बाँकी छ, 15 3 18 भयो, 3 अर्बमा त्यो एयरपोर्ट बन्यो त। अब हामी कहाँ के बोलेर हिँडिरहेछौँ, हामीले के लेखिरहेको छौँ प्रतिवेदन? त्यसमा 3 अर्बमा पोखरा एयरपोर्ट बन्यो। मेरो चुनौती भयो, सिभिल इन्जिनियर, इलेक्ट्रोमेकानिकल इन्जिनियर र चाहिँ कम्युनिकेसन नेभिगेसन इन्जिनियर ल त्यहाँ लगेर देखाऊ आजको दिनमा त्यो प्रोपर्टी कतिको छ, त्यसको क्वालिटी कस्तो छ, त्यो नहेर्ने सिधा। भनेपछि ल सुन्नुहोस् है, अब अर्को इन्ट्रेस्टिङ कुरो भनेपछि 15 अर्ब भ्रष्टाचार भएपछि 15 अर्ब पैसा कसले दियो त? चिन सरकारले दियो, किनभने G2G project हो। चिन सरकारले 15 अर्ब पैसा यहाँ आएर के गर्यो, बाँड्यो। पोखरा प्रोजेक्ट जम्मा 22 अर्बको भनेपछि एकछिनलाई मान्नुहोस् 7 अर्बमा काम गरेर एकछिनलाई मान्नु न, अनि 7 अर्बको काम गर्नलाई 15 अर्ब मान्छेले खुवाउँछ। कमन सेन्स पनि छैन कि हामीले कमन सेन्स पनि लगाएको छैन यो विषयमा। तपाईँ 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ खर्च गर्नुहुन्छ अनि के विश्वास गर्नुहुन्छ चिनले आएर बाँड्यो पैसा, सरकारले आएर? हो, मेरो कुरा के हो भने 22 अर्ब छ भने त्यो 22 अर्ब बनाउनेको ऱ्यासनल के हो त्यो हेर्नु पऱ्यो। त्यो बेलामा कसले गरेको त्यो हेर्नु पऱ्यो। मैले त म छैन भने होइन, 22 अर्बको ऱ्यासनल हेर्नु पऱ्यो। र 22 अर्बको ऱ्यासनल यदि ठिक छ भने 22 अर्ब बराबर काम भएको छ कि छैन, त्यो गुणस्तर बराबर काम भएको छ कि छैन त्यो हेर्नु पऱ्यो नि त। त्यो कसैले हेऱ्यो? साथीहरूले सुन्नुभयो? यस्तो हावा हेर्नुहोस् है, मैले भने नि 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ कसैले खुवाउँछ? कुनै कमन सेन्सबाट नमिल्ने विषयहरू छ कि। अब सुन्नुहोस् है, कस्तो कस्तो चाहिँ एलिगेसनहरू छ भने पोखरामा चाहिँ पूर्वपट्टि रनवे धसायो भनेर लेखाएको छ त्यो प्रतिवेदनमा। साथीहरू, जेनजीको साथीहरू यहाँ हुनुहुन्छ, तपाईँलाई पोखरा जानु होला, त्यहाँ जाँदाखेरि मलाई सम्पर्क गर्नुहोस्, म सहयोग गर्छु। 11 मिटर भनेको चान्चुन 36-37 फिट भनेको 4 तला, 4 तला जति अग्लो माटो पुरेको छ। जहाँ माटो पुरेको छ त्यहाँ माटो काटेको छ, खनेको छ भनेर लेखाएको छ। अब मानसिक अवस्था ठिक भएको मान्छेले पुरेको चिजलाई काटेको भनेर लेख्छ। मैले बार बार भने जानुहोस् न गएर हेर्नुहोस्, मान्छे पनि जाँदैन, काटेको हो काटेको। एउटा कुन चाहिँ चलचित्रमा चाहिँ अक्टोबर 2 मात्रै भनिरहने छ कि एउटा अजय देवगन फिल्ममा कि दृश्यम भने के भने होइन, त्यही हो त्यो भनिरहने त्यो कुरा। गएर एकचोटि हेरिदियो भने त पोखरा एयरपोर्ट त यो देश रहेसम्म रहन्छ नि। हेर्नुहोस् साथीहरू, त्यहाँ गएर त्यत्रो अल्गो चाहिँ 36 फिट भनेको सामान्य होइन नि, 4 तला घर पुरेको छ, अनि त्यो ठाउँमा काटेको भनेर लेख्ने पत्याउने हामी। अनि फेरि यो रनवे चाहिँ काट्नु नहुने अथवा चाहिँ के भन्छ पुर्ने मात्रै भन्ने कहाँको सिद्धान्त हो यो? फेरि यो त इन्जिनियरिङ डिजाइन होला, कुनै क्वालिफाइड इन्जिनियरले चाहिँ त्यो डिजाइन हेरोस् होइन।
क्वालिफाइड इन्जिनियर हेर्नु पऱ्यो नि त। एरोडम इन्जिनियरिङ नेपालको सिभिल इन्जिनियरिङ उत्पादन गर्ने जति पनि इन्जिनियरिङ कलेजहरू छ त्यसले पनि एरोडम इन्जिनियर चाहिँ डेभलप गर्न सक्दैन। यहाँ क्यानले ल्याएर सिकाउने, दसौँ वर्ष काम गरेपछि बल्ल ऊ एरोडम इन्जिनियर हुन्छ। यसको एक्सपर्टिज बाहिर पनि छैन, बाहिरबाट विदेशबाट चाहिँ एक्सपर्ट हायर गरेर लिएर आउँ, यसको डिजाइन चेक गरौँ भनेपछि अब त्यो हुँदै नभएको चिज यहाँ त दिनलाई के भनिएको छ, रात भनिएको छ। अब यो 15 अर्बको कुरो भन्दाखेरि त मलाई यस्तो लाग्छ कि कहिलेकाहीँ अनि के हो, के भइरहेछ समाजमा।
यो सार्वजनिक लेखा जुन प्रतिवेदन निकाल्यो नि, त्यो चाहिँ के को बेसमा निकाल्यो?
मैले सरहरूलाई भनेको थिएँ बेसलेस रिपोर्ट, मैले बार बार भने त्यो बेसलेस रिपोर्ट हो।
त्यो चाहिँ
तिमी मसँग चाहिँ आएर कुरा गर कि मलाई तिम्रो उसमा बोलाऊ।
यहाँ 15 अर्बको मात्र कुरा होइन, यहाँ 41 अर्बको कुरा छ, बुझ्नु भएन?
अब त्यो त 15लाई 41 होइन सर, अब त्यसलाई 80 भन्दै पनि भयो, जति भन्दै पनि भयो नि त्यस विषयमा त। तर त्यो इस्टाब्लिस हुनु पऱ्यो कि मैले के भने 15लाई 22 बनाएको ऱ्यासनल छ, त्यो ऱ्यासनल चेक गर्नु पऱ्यो। 22 बराबर काम भएको छैन, त्यो गुणस्तर बराबर काम भएको छ कि छैन त्यो चेक गर्नु पऱ्यो। अब यो लेखा समितिले किन लेख्यो भने मैले बार बार मैले गएर त्यहाँ रिपोर्ट काउन्टर रिपोर्ट दिएको छु, तपाईँलाई चाहिन्छ भने म दिन्छु त्यो। मैले सबैको जवाफ लेखेर जवाफ यो हो, मलाई अवसर दिनुहोस् भनेर मैले दर्ता पनि गराएको छु त्यो, तर मलाई बोल्ने अवसर दिएन। हेर्नुहोस्,
हजुरहरूको रिपोर्ट किन अनलाइनमा ट्रान्सपेरेन्सी किन हुँदैन छ त?
होइन यो यस्तो सरकारी कार्यालयमा कतिपय कुराहरू हाम्रो पोर्टफोलियो हुन्छन्। हामीले लेखा समितिलाई बुझाएको रिपोर्ट चाहिँ हामीले अनलाइनमा राख्ने, त्यो काउन्टर दिएको छ, त्यो एउटा त्यो पनि एउटा चाहिँ के भन्छ संसदीय समिति हो, त्यहाँ हामीले बकाइदा रेजिस्टर गरेका छौँ। हामीसँग चाहिन्छ
यदि हजुरहरूले अनेस्ट फाइनेन्सियल स्टेटमेन्ट निकाल्नु भने त्यसलाई सार्वजनिक गर्नमा के को डर, केही डर छ त?
होइन, त्यो त मैले त सार्वजनिकमा बोलेकै छु नि कुरा त।
बोलेर पत्याउँदैन सर, जनताले पत्याउँदैन।
ल ठिक छ, त्यसो भए त्यसलाई पनि सार्वजनिक गरिदिन्छु, त्यो रिपोर्ट म सरहरूलाई दिन्छु, त्यो सार्वजनिक गर्छु। र मैले के भनेको छु भने अनि उहाँहरूले के भनेको छ भने एसीको पेमेन्ट गरियो, ठेकेदारले पेमेन्ट गर्नुपर्ने चाहिँ क्यानले पेमेन्ट गर्यो भने क्यानले पेमेन्ट गर्न त क्यान सञ्चालक समितिले के गर्नु पऱ्यो भने बजेटको व्यवस्था गर्नु पऱ्यो होइन। त्यो बजेटको व्यवस्था गरिसकेपछि हाम्रो आयोजना प्रमुखले बिल भरपाई चेक गरेर हाम्रो खाताबाट ठेकेदार खातामा पैसा गयो देखाउनु पऱ्यो नि त। मैले के भने 1 रुपियाँ पैसा, एक सुका पैसा प्राधिकरणको खाताबाट चाइनिजको खातामा गएको देखाउनुहोस् न त, त्यो त लुक्दैन नि त। त्यो विषय त लुक्ने विषय होइन नि त। अहिले चेक गरेर त सबैले चेक गर्न सक्नुहुन्छ। आज तपाईँले गएर चाहिँ स्टेटमेन्ट माग्नुभयो भने क्यानको खाताबाट चाइनिजको ठेकामा पैसा गएको गएन भनेर माग्नुभयो भने त आजै थाहा हुन्छ त्यो कुरा। भनेपछि गर्दै नगरेको चिज दियो भनेर लेख्नु भएको छ। अब यो किन आएको भने चाहिँ मैले यो रियाक्ट गर्छु नि त, यो रियाक्ट गर्छु, रियाक्ट गरिसकेपछि तँलाई पक भन्ने हिसाबले पनि त्यो रिपोर्टहरू आएको। मैले अझ थप रियाक्ट गर्नु त्योभन्दा पनि वर्स हुन सक्थ्यो कि मैले त ल चुपचाप मैले दर्ता गरिरहेको छु।
यो तपाईँको जुन प्रतिवेदन छ नि, कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त? त्यो
यस, म त्यसको म भन्छु, म भनिदिन्छु, नाम भन्दिनँ, म भनिदिन्छु।
बोल्नु पऱ्यो तपाईँले सार्वजनिक रूपमा अहिले जनताको अगाडि भन्नु पऱ्यो कि
यो चाहिँ सुन्नुहोस्, यो के थियो भने धनगढी विमानस्थलमा कुनै एकजना मान्यले 600 कट्ठा जग्गा लिनुभएको
त्यो थाहा, त्यो विषयवस्तु पनि आउँदैछ।
थियो। अनि धनगढी विमानस्थलमा चाहिँ तपाईँको क्यानले 1 अरब पैसा छुट्याएको थियो, जबकि सिभिल एभिएसनले अहिलेसम्म जग्गा अधिग्रहणमा पैसा खर्च गर्दैन, त्यो सबै सरकारले किनिदिन्छ, त्यसमा क्यानले पछि आफ्नो पूर्वाधार बनाउने र चाहिँ रेगुलेट गर्ने मात्रै हो। 1 अरब पैसा छुट्याएको थियो। म डिजी भएर आएपछि मैले के भन्यो भने कहाँ यो 1 अरब पैसा किन राखेको, यहाँ क्यानको पैसा किन राखेको भन्दाखेरि धनगढीमा चाहिँ 2500 मिटर बनाउनलाई, धनगढीमा 2500 बनाउँदाखेरि पनि जहाज ठुलो जाँदैन भनेपछि किन यो राज्यको त पैसा खर्च गर्ने भनेर मैले त्यो हटाइदिएँ। त्यो हटाएको यो सब 15 अर्ब मैले भोगिरहेको छु अहिले।
हजुरको नाम 15 अर्ब मात्र होइन, 41 अर्ब छ होइन?
अब होइन, मैले त भने त्यो त अब सर सुन्नु न, त्यो त जति भन्दै नि भने मैले चाहिँ फ्याक्ट भन्नु पऱ्यो कि अब कसैले चाहिँ अब मैले अघि भने नि त 15 त 22मा 15 भन्छ भने अनि 3 अरब 3 7 अरबमा त्यो काम भयो त पोखरामा, त्यसो भेरिफाई गर्नु पऱ्यो नि त, त्यो गरिदिँदा हुन्छ नि त।
हजुर।
त्यो त म तयारै छु नि, त्यो विषय त म तयारै छु। अब मेरो नाममा एक खर्ब राखिदिए पनि भनिराख्नुलाई के भयो त? प्रमाणित गर्नु पर्दैन, प्रमाण देखाउनु पर्दैन भने जति राख्दैन भने त मैले त प्रमाण ल्याऊ भनेको छु त, ल्याऊ, त्यो मलाई भनेको चिजको प्रमाण ल्याऊ। क्यानले भुक्तानी गर्यो ठेकेदारले भनेपछि ल्याउ न त प्रमाण, भुक्तानी गरेर त प्रमाण हुन्छ नि त। अहिलेको जमानामा चाहिँ अनलाइन पेमेन्ट हुन्छ, त्यो भुक्तानी ल्याऊ भनेको छु मैले, त्यो पनि छैन। भनेपछि कुनै चिजको त्यो 8वटा पोइन्टको कुनै चिजको बेस छैन। 8वटै चिजमा समितिको रिपोर्टमा फेरि छुट्टै छलफल गरेर पनि गरौँ।
अनि यो भवन निर्माणको केसमा पनि हजुरको के भ्रष्टाचार भयो भन्ने कुरा छ यो हाम्रो नयाँ भवन निर्माण सिनाममा?
कुन भवन निर्माणको त्यो त यस्तो हो, यसमा सम्बन्धित यो तपाईँले भवन आफै हेर्नुहोस्, होइन, यो नेपालको सरकारी कार्यालयको भवन मध्ये यो भवन।
अख्तियारले छापा मारेको भन्ने कुरो पनि छ, त्यसमा जस्टिफाई गरिदिनु।
अब अख्तियारले छापा त अस्ति म कहाँ गएको, अख्तियारले छापा माऱ्यो भने यहाँ कोही पनि आएन। अब यो न्युजको भरमा चाहिँ म कसरी जवाब दिँदैन?
खै त छापा
कसैले लेख्छ छापा भनेको के हो? छापा भनेको के हो? छापा भनेको त हामी सबलाई लिएर नियन्त्रणमा लिएर सबै डकुमेन्ट छैन सब कराङ कुरुङ पारेर लिएर जानु पऱ्यो। छापा भनेको के हो त? खै त को आएको छ? कोही पनि आएको छैन यहाँ। सिस्टम अख्तियारले छापा मार्नै पर्दैन। त्यो भनेको के भने बिल्डिङको यदि भ्रष्टाचार भएको छ भने उसले डकुमेन्ट माग्छ, म दिन्न भन्न कसैले पनि सक्दैन। अख्तियारले मागेपछि हामीले दिनै पर्छ होइन, डकुमेन्ट जान्छ। उसले चाहिँ छापा मार्ने भने त विषय नै हुँदैन। यो छापा मार्ने भने त रेड हान्ने हो कि त्यो कसैले घुस खाइरहेछ भने अनि च्यापा छापा मार्ने। यो सरकारी कार्यालयमा अख्तियारले मागेको डकुमेन्ट दिन्न भन्न कसैले सक्छ? यस्तो पनि न्यारेसन बनाएर हामी पत्र पत्रिकामा आइरहेछ कि। अब अस्ति शुक्रबार छापा हान्ने भन्ने न्युजमा आयो, कोही पनि आएको छैन। छापा भनेको के हो?
त्यसलाई त जस्टिफाई गर्नु पऱ्यो नि, जुन दिन न्युज आउँछ।
त्यो विषयमा सबैमा जाउँ सर।
म जान्छु न, म यो मेनै यो हो कि सर। अब तपाईँलाई मैले क्लियर गर्न, तपाईँले मलाई लाग्छ मेरो कुराहरू सुनेपछि तपाईँ कन्भिन्स हुनुहुन्छ कि तपाईँले मलाई चाहिँ यो कुराहरू भन्नु भने म तपाईँलाई थप कन्भिन्स गर्छु कि होइन। यो त पोइन्टको कुरा हो नि। मैले भने
कन्भिन्स भन्दा पनि देश बनाउने कुरो हो सर, होइन? यो हामी व्यापार गर्न बसिरहेको छैनौँ, तपाईँ र हामी
देश बनाउनु त म
पारदर्शी हुनु पऱ्यो,
व्यापार गर्नलाई कन्भिन्स गर्नलाई त्यो हिसाबले बसिरहेको छैनौँ, होइन?
देश बनाउने कुरो त म के देशै बनाइरहेको छु। देश बनाउनेको चाहिँ चार्ज 15 अर्ब खपिरहेको छु त मैले।
जनता सामु पारदर्शी हुनु पऱ्यो भन्ने कुराहरू।
पारदर्शीको त के गर्दा पारदर्शी हुन्छ त्यो गरेर तयार छौँ हामी। पारदर्शीको समस्या छैन। के मैले त भने सबै डकुमेन्ट दिन्छु मैले तपाईँहरूलाई। ल पोखराको त्यो जुन 9-8वटा प्रतिवेदन छ भने उहाँहरूको कुनै प्रतिवेदन पनि भ्यालिड छैन, कुनै पोइन्ट पनि भ्यालिड छैन।
हामी आउनुभन्दा अगाडि सार्वजनिक गरिदिनु भएको भए हामी आउनु पर्ने आवश्यकता थिएन।
ठिक छ, अहिले त राम्रो राम्रो प्लेटफर्म भयो नि त।
जनता जनताका प्रतिनिधिले बारम्बार त्यो खालको आरोप किन लाउँछन्?
एकछिन सर, सर एकछिन एकछिन सर।
प्रतिवेदन नै आएको छ।
मैले भने त सर, ल सरलाई म एउटा कुरो भन्छु है, त्यो भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ, त्यो भुक्तानी गरेको प्रमाण दिनुपर्छ कि पर्दैन त समितिले? यो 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 चाहिँ तपाईँहरूले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई ल यो दिनुहोस् त प्रमाण, क्यानले भुक्तानी गरेको प्रमाण दिनुहोस् त, सोध्नुहोस् त एकचोटि त, सक्नुभयो भने त्यो दिन म सजाय भोग्छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भनेको छु मैले तिनीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो?
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ त त्यो।
मैले के भने प्रमाणित गर भनेर भनेको उहाँहरूले त मैले चुनौती दिएको दिएको छु त, उहाँहरू अहिले डिजल्भ भयो, नत्र मैले उहाँलाई के भनेको छु, ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस्। 15लाई 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले, प्रतिवेदन कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस् भने मैले। अनि एसीको भुक्तानी चाहिँ के भन्छ क्यानले गर्यो भने ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् भने, रनले काटेको छ भन्दाखेरि जानुहोस् गएर हेर्नुहोस् भने मैले, होइन? कतिवटा पोइन्ट भनौँ उहाँहरूलाई। अब कोही मान्छे आँखा चिम्म गरेर बसेको छ भने अब मैले कसरी देखाउँ उहाँहरूले भन्नुहोस् त।
होइन, तपाईँको विरुद्ध लाग्नुको कारण चाहिँ के हो त?
अघि नै मैले एक नम्बरमा पोइन्ट के भन्यो भने एउटा युवा आउनु एउटा ठुलो अवरोध हो। दोस्रो कुरो के हो भने चाहिँ मैले कतिजना मान्छेको स्वार्थ मैले पुरा गरिनँ त। धनगढीमा मैले क्यानको चाहिँ 1 अर्ब पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो। मैले डुबाउनु पर्थ्यो क्यान, 1 अर्ब पैसा मैले लगाएर त्यो त्यहाँ धनगढीमा हालेको 1 अर्ब पुग्नेवाला पनि थिएन, 7 अर्ब पैसा लाग्नेवाला थियो। अहिले 1 अर्ब खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त्यो त।
12 अरब जग्गा लाग्छ, 12 7।
अनि मैले त्यो गर्नु पर्थ्यो। ल भन्नुहोस् त, मैले त्यो गरे भए यो प्रतिवेदनै आउँथेन नि। कसैको हेर्नुहोस् है, अब आज सबै भनिदिन्छु, कसैको श्रीमतीलाई भेट्दैन भनेर मान्छेलाई रिस
भन्नुहोस् न, खुलाउनुहोस्,
प्रष्ट रूपले भन्नुहोस् न,
सुन्नु न। अब यो कति कुराहरूको चाहिँ पनि हुन्छ नि साथीहरू, भने कसैलाई तपाईँको चाहिँ कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस, कसैलाई जागिर, मैले सबैको ऊ चाहिँ पुरा गर्न सक्दिनँ।
एकदम स्पष्ट खुलाउनुहोस् सर।
मलाई के भन्दिनँ भने तेरो यो निर्णय, अरू म धेरै भन्नु पर्दैन, तेरो यो निर्णय एज अ डिजी भनेको डिसिजन मेकर हो क्या, डिजी आफैले के पनि सञ्चालन गर्ने होइन। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा?
होइन,
ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
म यो फिर्ता लिनु त, यो
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
तपाईँमाथि जुनसुकै खालको छानबिन
नखान लिनु।
गर्दा हुन्छ, गर्दा हुन्छ, मेरो चुनौती हो।
सम्पत्तिको विवरणदेखि लिएर हरेक
मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि। मेरो चुनौती हो। मैले गरेको निर्णय तपाईँले भन्नु 15मा 22मा मलाई मेरो चाहिँ त्यहाँ फोटो राखेँ भने त म छँदैन, अब फोटो किन राखेँ त? म माथि भएको अन्यायको चाहिँ न्याय कसले दिन्छ देशमा? मलाई न्याय चाहिँदैन, म नागरिक होइन।
तपाईँले न्याय पाउन चाहिँ कहाँ जानुभयो त? तपाईँका विरुद्ध
मैले त बोलेको बोलेको छु, बोलेको बोलेको छु मैले त यो।
बोल्ने होइन नि, सम्बन्धित निकायहरू
निकाय होला नि।
सुन्नु, म संसदको विरुद्ध कसरी जाउँ ल भन्नुहोस् त?
मेरो हैसियत, म एउटा कर्मचारी होइन,
तपाईँमाथि अन्याय भयो भने तपाईँ जान सक्ने ठाउँ त छ नि,
तपाईँ संसद विरुद्ध जान सक्नु हुँदैन भने यो
जनताको अगाडि जान सक्नुहुन्थ्यो
म कर्मचारी हो नि, म गएर त्यो लेभलको काम पनि त गर्न सक्दिनँ नि।
होइन?
म चाहिँ के सुन्नुहोस्, म चाहिँ के कुरामा विश्वस्त थिएँ भने आखिर एक दिन कागज त चाहिन्छ नि, अहिले जति हल्ला गरे पनि एक दिन कागज त चाहिन्छ नि, कागज त म छैन नि।
तपाईँले अघि त्यही नाम लिनुभयो नि, यस्तो यस्तो भन्दै गर्दाखेरि त्यो प्रमाणसहित तपाईँले राखिदिनुहोस् न, ताकि मिडियाले पनि
ल म तपाईँलाई अहिले भर्खर दिन्छु नि, ल त्यो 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 रिपोर्टै छ हामीसँग, तपाईँलाई म दिन्छु, तपाईँहरू छाप्नुहोस्। यो सबै प्रत्येक पोइन्टको मैले बनाइदिएछु। त्यो उसले जुन जुन पोइन्ट लेखाएको छ नि लेखा समितिले, हरेक पोइन्टको प्रमाणसहित राख्दैछु मैले। फेरि म छैन भनेको चाहिँ मैले चाहिँ प्रमाण बिना बोल्नु त मिलेन नि, म छैन भनेको प्रमाण पनि राख्दैछु होइन। म छैन भने त मैले त मुखले मात्रै भन्नु भएन, तपाईँले त प्रमाण चाहिएला नि त। म छैन भन्ने पनि प्रमाण छ कि त्यहाँ।
यसमा चाहिँ सरले आफ्नो मात्रै प्रमाणीकरण दिइराख्नु भएको छ कि नागरिक उड्डयन प्राधिकरण
नागरिक
अब सुन्नुहोस्, अब मैले सुरुमा के भने तपाईँको भने म अविच्छिन्न उत्तराधिकारी हुँ, महानिर्देशक हुँ होइन त।
सिङ्गो यो?
मैले संस्थाले गरेका कामहरूको बारेमा चाहे यो गलत होस् चाहे के होस्, मैले यो काम भएको छ भनेर त भन्नु पऱ्यो। मैले त लुकाउनु त मिलेन, मिलेर यो त भन्नु पऱ्यो नि मैले कुरा त। प्रदीप अधिकारी छँदै छैन भनेपछि नाम किन आयो त ल भन्नुहोस् न त। तपाईँले मलाई त सर तपाईँले त अन्याय परेको छ भन्नु पऱ्यो कि, अब गएर सोध्नु पऱ्यो तिनलाई, ती चिन्नु भएको छ नि ती मान्नेलाई, मान्छे नभएको नाम किन राखिस्? मैले त रातो पार्टीमा इन्टरभ्यू दिएको छु, कान्तिपुरमा इन्टरभ्यू दिएको छु, मेजर टक्समा गएर इन्टरभ्यू दिएको छु, ल आऊ भनेर भनेको छु त, प्रमाण लिऊ भनेको छु। त्यो आर्काइभमा छ, चाहिन्छ भने म पठाउँछु होइन। त्यस कारणले यो यसरी अन्याय होस् भन्ने त तपाईँहरू पनि चाहनुहुन्न नि होइन र, जेनजीका साथीहरू पनि चाहनुहुन्न नि। यो त प्रमाण, म प्रमाण दिएँ भने त पत्याउनु पऱ्यो। यहाँ त कागज बोलेर भएन कि, पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो। ए यो त यस्तो रहेछ भन्ने दिनु पऱ्यो कि। र यो आठवटै पोइन्ट बेसलेस, कुनै आधार छैन। उहाँहरूले मैले तिमीहरू नालायक हो, मलाई बोलाऊ, मलाई प्रमाण दिऊ भनेर मैले त्यत्रो ओपन चुनौती दिँदाखेरि मलाई बोलाउन सक्नुभयो त उहाँहरूले? उहाँसँग पोइन्टै छैन। मैले त बोलेको बोलेको थिएँ त, मैले लगेर दर्ता गरेको थिएँ, मैले लगेर। खै त उहाँको आँट रहन्छ, उहाँको क्षमता रहन्छ, उहाँसँग कन्फिडेन्स छैन। किनभने झुट कुरा गरेपछि त बोलाउनु गाह्रो हुन्छ नि। मिडियामा लाइभ गर ल म बोल्छु, लाइभ गर भनेको थिएँ मैले। यो विषय साथीहरू पनि अब अहिलेको जमानामा सबै डकुमेन्टहरू अनलाइनमा पनि छन्, ओपन छन्, चाहेको म तपाईँलाई सप्लाई गर्छु, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस् र परेको उसमा चाहिँ के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु।
के बुदामा जाउँ सर? अब
ल पोखराको सिद्धान्त। अब नागरिक उड्डयन सम्बन्धी नेपाल खरिद बिक्री नाफा नोक्सान प्रतिवेदन 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। यो 47 पछिको यो के कुन कुन यसमा त्यस्तो धेरै छैन हामीकोमा होइन, त्यस्तो खरिदहरू त्यस्तो हुँदैन भएको हामीसँग त्यही पोखरा भैरवा मात्रै हो अहिले होइन। त्यो सार्वजनिक गर्नलाई ठिक छ, अरू त हाम्रो त्यस्तो ठुलो मेजर त्यस्तो केही पनि हुँदैन त्यस्तो खरिदहरू होइन। हाम्रो अहिले लेटेस्ट भएको भनेको चाहिँ पोखरा भैरवा हो। निजगढको कुरा गर्नु साथी, निजगढमा कामै भएको छैन त्यो, किनभने सर्वोच्च अदालतले त्यसलाई स्टे दिएर रोकिदियो। स्टे रोकिदिएपछि त्यसको पुनः इआइए गर्नु भनेर भनेको थियो।
त्यहाँ पनि घोटालो भएको छ या गर्ने बेला।
इआइएको चाहिँ त्यो त यस्तो हो, इआइए गर्ने बेलामा के भयो भने कन्सल्टिङ फर्मले त्यो टेम्प्लेट चाहिँ कपी पेस्ट गर्दाखेरि एउटा चाहिँ त्यो सहरमा रिपोर्ट पर्पसमा फरक परेको छैन। त्यो तपाईँको जसरी अहिले नागरिक उड्डयनको ठाउँमा भयो नि त्यस्तै त्यो एउटा टेबलमा मात्रै फरक परेको हो होइन। त्यही कुरालाई हाइलाइट गरेँ त्यो जब त्यो त्यो त्यसमा कुनै इस्यु छैन। तर सम्मानित अदालतले त्यो सबै विषयलाई नै नलाइन भोइड गरिदिएर जिरोमा छ निजगढ अहिले। अब हामीले अहिले हामीलाई अदालतले गर भनेको चाहिँ पहिला फेरि पुनः इआइए गरेर उपयुक्त ठाउँ छान भनेको छ। त्यसको लागि हामी अहिलेसम्म अगाडि बढ्न सकेका छैनौँ, किनभने चार किल्ला पनि घोषणा गर्न सकेका छैन। त्यो निजगढको त पज नै छ, 3 वर्षदेखि पज छ, केही पनि काम भएन निजगढमा।
हजुर
हजुरलाई एउटा प्रश्न, यो हवाईको सिन्डिकेटमा चाहिँ हजुर के छ?
यसमा पढ्नु म आउँछु पछि, म सबै बुदागत रूपमा आउँछु, सबै जवाब दिन्छु कि म
ए
ए हस्
त्यो सब त्यो सब त्यो सब
सबै जवाब। यो छ नि यहाँ पोइन्टमा छ, सबै सिरियली आउँ कि नआत्तिनुहोस्, तपाईँ टाइम छ नि, मसँग टाइम छ, म तपाईँलाई टाइम म फुल टाइम दिन्छु।
ठिक छ, चाँडो भयो।
हस् हस्।
अब यो त मैले अघि नै दोहोऱ्याइसकेँ कि प्रमाणसहित कुरा गरौँ। यहाँ 3 नम्बर क्यान भ्रष्टाचार दुरुपयोग विरुद्ध कदममा सहयोग गर्नुपर्ने भन्छ। यसमा सहयोग मेरो फुल सपोर्ट, मलाई फाइदा हुन्छ यसमा। किन फाइदा हुन्छ भने तपाईँले चाहिँ जे जे छ त्यो बाहिर ल्याइदिनुहोस्, मैले गलत गरेको छ भने गलत हो भनेर प्रमाणसहित ल्याइदिनुहोस्, मैले सही गरेको छ भने अनि यो मान्छेले अन्याय परेको छ, यसले सही गरेको, अरू मान्छेले यस्तो गरेको छ भनेर त्यो तपाईँको उद्देश्य पनि त्यही हो जस्तो लाग्छ मलाई। किनभने भएका विकृतिहरू विसङ्गति विरुद्ध लड्ने जेनजीको एउटा चाहिँ के भन्छ अभियानमा पर्छ, त्यो गर्नुलाई त्यसमा मेरो फुल सपोर्ट छ तपाईँहरूलाई। अब यो 47 पछि नियुक्त सबै कर्मचारीको 21 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्ने भने यो त अब हाम्रो कानुनी रूपमा चाहिँ यो सम्पत्तिको हक भन्ने सम्बन्धी छ, तर हरेक वर्ष हामी सम्पत्ति विवरण बुझाएको हुन्छ, त्यो चाहिँ मन्त्रालयमा अख्तियारमा हुन्छ, त्यो आयोग खण्डमा। यहाँ पनि हाम्रो
त्यो म त्यहाँ सोधेको धेरै छैन अरे, धेरै छैन अरे,
हजुर होइन, उहाँ त मागेको जस्तो
प्रेम कुमार राईज्यूसँग भेट्दाखेरि
छैन अरे।
सुन्नु न, सम्पत्ति विवरण यस्तो हुन्छ कि, यसो सुन्नु न, सम्पत्ति विवरण चाहिँ के हो?
उहाँले प्रष्ट रूपले बताउनु भएको छ त्यहाँ छैन। किन छैन?
सम्पत्ति विवरण के हुन्छ नि, उहाँहरूले कसैको सम्पत्ति चाहिँ अकुत भन्ने उहाँहरूले शङ्का लगाएर निवेदन पऱ्यो भने चाहिँ उहाँहरूले माग्नुहुन्छ कि हामीसँग यहाँ, अनि हामीले दिन्छौँ। हाम्रो यहाँ पनि हुन्छ, सतर्कतामा पनि हामीले पठाउँछौँ होइन। त्यो यो सम्पत्ति सार्वजनिक गर्ने चाहिँ मिल्दैन हो।
सम्पत्ति सार्वजनिक रूपमा तपाईँहरूले पठाइदिनुहोस् न, सार्वजनिक गरिदिनुहोस्। के समस्या छ र सार्वजनिक गर्नु?
सार्वजनिक पदमा बसेर सम्पत्ति सार्वजनिक गर्नलाई के को चाड?
यता यसो सरकार यसो हो, अब यसरी म कुरा गर्छु यसलाई चाहिँ सरकारले अहिलेसम्म सम्पत्ति घर गरेर यो चाहिँ गोप्य हुन्छ, यो चाहिँ गोप्य राख्नुपर्छ भनेको छ।
सरकारी निकायलाई पाउँ।
त्यो कानुन त तपाईँहरूले इस्टाब्लिस गर्नुहोस्, यसमा समस्या छैन। तर कानुन त यो सार्वजनिक गर्ने भनेर जस्तो यो राजनीतिक नियुक्ति भएको हकमा त्यो लागु हुन्छ, सार्वजनिक गर्नुपर्छ। यो कर्मचारीको सबै सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय चाहिँ सरकारसँग कुरा गर्नु, सरकारको निर्देशन हामीलाई सिरोपर्छ। सरकार जे निर्णय हुन्छ हामीलाई त्यसमा केही छैन। यो सबै हामीले सहयोग गर्छौँ भनिहाल्यो। पोखरा, गौतम बुद्ध, निजगढ। अब यो पोखराको सिद्धियो, निजगढको पनि मैले लगभग सिद्धाएँ। गौतम बुद्ध, गौतम बुद्धमा हेर्नुहोस् है,